खुसीको कुरा हो, हामी खेल क्षेत्रमा लगातार प्रगति गरिरहेका छौँ र सफलता हासिल गरिरहेका छौँ। विकास यसै गरी हुँदै जान्छ। एकैचोटि कसैले पनि दक्षता, सिप, सफलता हासिल गरिहालेको हुँदैन। क्रमशः दक्षता, सिप र सफलता हासिल गर्दै जान्छ। हामी पनि त्यसै गर्दैछौँ। हामीले सङ्गठित रूपमा खेलको त हाम्रो लामो इतिहास छ, तर सङ्गठित ढङ्गले हामीले खेललाई अगाडि बढाउन थालेको धेरै भएको छैन। अरू धेरै देशहरूमा सङ्गठित रूपले खेल अगाडि बढाएको लामो इतिहास भइसक्दा हाम्रोमा सङ्गठित रूपमा खेल अगाडि बढाएको थिएन र पछिल्लो समयमा बढाए पनि त्यसमा पर्याप्त ध्यान गएको थिएन। अहिले सरकारको पनि ध्यान छ र अब खेलाडीहरू व्यावसायिक रूपमा पनि खेलको अर्थ छ, खेलबाट पनि बाँच्न सकिन्छ जस्ता स्तरमा पुगेका छन्। अब।